समर हाइकिङमा हिँडिरहेको टोली हामी देख्न सक्छौँ, यहाँ रानीपाैवा क्षेत्रमा आइसकेको छ। सारा क्लबका अध्यक्ष केशव बहादुर थापा, नारायण कार्की हाम्रो बिबिसीमा काम लामो समय गर्नुभएका वरिष्ठ पत्रकार। सारा क्लबले हरेक वर्ष आयोजना गर्ने आहारा पोखरा गोल्ड कपबाट बचत भएको रकम सारा एकाडेमीमा खर्च गर्दै आइरहेको छ। यसै क्रममा पछिल्लो क्रममा जुन आहारा गोल्ड कप पोखरा फुटबल प्रतियोगितामा अपेक्षाकृत नाफा अथवा मुनाफा आम्दानी गर्न कम भएपछि यस्ता च्यारिटी हाइकिङ लगायतका कार्यक्रमहरू गर्दै आइरहेको छ। वीरभद्र आचार्य पूर्व अध्यक्ष हामी देखिरहेको छौँ। यहाँ पूर्व अध्यक्षहरूको पनि उत्साहजनक सहभागिता। मलाई ल गौतम दाई पनि पुरै, गौतम बराल हाम्रो बुद्ध एयरका पोखराका स्टेसन म्यानेजर पुरै हाइकिङमा झोला बोकेर पानी बोकेर हिँड्नुभएको छ। ल सारा क्लबको शुभेच्छुकहरू, पूर्व अध्यक्ष सुरज गुरुङ, श्रीराम गुरुङ, पूर्व पदाधिकारीहरू, सारा एकाडेमीका बालकहरू। एम्बुलेन्सको पछाडि हिँडिरहेको छ एउटा एम्बुलेन्स, उद्धारको लागि केही भइहाल्यो भने प्राथमिक उपचारको लागि। यसरी काउडाँडातर्फ मोडिएको छ टोली। गाउँ भन्ज्याङ तिलहार भन्ने ठाउँमा हामी रहेका छौँ। यहाँबाट देखिएको पोखराको यो मनोरम दृश्य। यहाँ हाइकर्सहरू आउँदै हुनुहुन्छ यही बाटो हुँदै। बाटो देखाउनको लागि पथ प्रदर्शकको रूपमा दाइलाई देखिरहेका छौँ बाटोमा। एकाडेमीका बालकहरू यसरी हाइकिङमा सहभागी हुँदै। दाइ कस्तो भइरहेछ हाइकिङ?
एकदम नाइस, स्वास्थ्यको लागि।
दाइ कस्तो भइरह?
एकदम राम्रो।
ल गुड।
हाइकिङले एकदम।
भाइहरू कस्तो भइरहेछ हाइकिङ? हो अध्यक्षज्यू कस्तो भइरहेछ हाइकिङ?
एकदम रमाइलो, सबैको सहभागी, इन्जोय भइरहेछ। आत्मीयता गफ गर्दै साथीभाइहरूसँग सब महेन्द्रपुलबाट सुन्छ नि हाम्रो रूपाको उहाँ उतै मान्छे अध्यक्ष हुनुहुन्छ। Okay okay.
गाउँमा हिँड्यो, बाटोमा हिँड्यो, एक्लै हिँड्न गाह्रो।
Hi.
Hello hello hello.
नमस्कार।
नमस्कार।
किन भाइ?
दाइ, ल आदर्शज्यू। Hello hello. ल, उत्तममान बुद्धाचार्य सहितको टिम आउँदैछ। ल, कस्तो भइरहेछ दाइ?
एकदम राम्रो। आजको हाइकिङ होइन सहाराको यो ल एकदमै राम्रो भइरहेछ है।
हस्, thank you दाइ, thank you.
यो कार्यक्रम गर्न गइरहेका छौँ। सहारा क्लब पोखराद्वारा सञ्चालन भएको सूर्यबहादुर केसी स्मृति सहारा आवासीय फुटबल एकाडेमीको लागि सहयोगार्थ हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ र अहिले सञ्चालन भइरहेको छ। र अहिले हामीसँग करिब करिब 200 प्लस सहभागी रहेका छन् र हामीले यो कार्यक्रमलाई सहयोगको लागि पोखरा महानगरपालिका वडा नम्बर 9ले 9 अनि तमुदी युके, सहारा युके अनि दिलीप गुरुङ, चन्द्रबहादुर गुरुङ, मनोज गुरुङ अनि त्यस पछाडि गएर कृष्ण गुरुङ लगायतका धेरै सङ्घ संस्थाहरूको सहयोग रहेको छ र उहाँहरू सम्पूर्णको सहयोगले गर्दा आजको यो कार्यक्रम भव्य रूपमा सफल हुन गइरहेको छ। अब यसमा अझै विशेष गरेर हाम्रो कास्की जिल्ला फुटबल सङ्घले पनि हाम्रो यो खेलकुदको कार्यक्रमलाई चाहिँ एकदम राम्रो सहयोग गर्नुभएको छ। हामी हृदयदेखि सम्पूर्ण सहयोगीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अहिले हामी चापापानी चौतारामा छौँ। चापापानी चौतारामा खाजाको कार्यक्रम चलिरहेको छ र यो खाजाको कार्यक्रम सकिएपछि अब हामी उकालो लाग्नेछौँ र उकालो लागेर काहुडाँडामा पुगे।
यसरी चापाको चौतारामा खाजा खाइसकेपछि टोली काहुडाँडातिर।